भइसकेका छौँ र आज चाहिँ म के भन्न गइरहेको छु भने हिजो हाम्रो पहिलो दिन के के भयो त, यस दलित वर्ग उत्थान कार्यक्रमबाट चाहिँ हामी भन्ने कुरा म धेरै कुरा सिकेका छौँ, तर म थोरै भन्न गइरहेको छु। सबैभन्दा पहिले त दलित भन्नाले हामी सबैले के बुझ्छौँ त? दलित भन्नाले हामी सधैँ पिछडिएको र पीडित मात्रै हो र, पीडित भएर मात्रै हामी बस्ने हो र? दलित भन्दैमा हामी सबैजना पिछडिने नै मात्रै हो भने हामी मान्छे भएको के काम लाग्यो त? त्यस कारणले हामी सबै दलित भएको कारण हामी आफ्नो हक हितको लागि अघि बढ्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। र हामीले हिजो धेरै कुराहरू सुन्यौँ सरबाट पनि। दलित भन्नाले हामी सधैँ पिछडिएर मात्रै हुँदैन, सबैको हेपाइ सहेर मात्रै हुँदैन, हामी पनि अगाडि बढ्नुपर्छ, हाम्रो समाजको लागि केही गर्नुपर्छ। दलित भन्दैमा केही गर्न नसक्ने भन्ने हुँदैन र
लडिन्छ।
केही गर्न सक्ने हुँदैन भन्ने मात्रै होइन, हामीले पनि धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो धेरैजना चाहिँ हामी धेरै जसो पछाडि परिरहेका छौँ। सबैजना हामी दलित भएकै कारण कसैले केही पो भन्ने हो कि वा कसैले त यस्तो जात होस्, त अगाडि सरेर केही बोल्न सक्दैनस् भन्दैमा हामी ए हो म त दलित पो हो त, म पछाडि नै बस्नुपर्ने व्यक्ति हुँ भनेर चाहिँ हामीले कहिले पनि टाउको निहुर्याएर पछाडि बस्न नपरोस् भन्ने मेरो धारणा रहेको छ। र हामी यस दलित वर्ग उत्थान कार्यक्रममा आएर पनि भोलिका दिनमा हामी यसरी नै दलित हो भनेर यहाँबाट धेरै कुरा सिकेर जाँदा जाँदै पनि हामी आज जसरी नै पछाडि टाउको लुकाएर पछाडि नै बस्ने चाहिँ नहुँ र यहाँबाट विभिन्न कुराहरू सिकेर अझ बढी जानेर म पनि समाजको लागि केही गर्न सक्छु, दलित भएर पछाडि मात्रै बस्ने होइन, म केही गर्छु समाजको लागि भन्ने धारणा लिएर सबैजना अगाडि बढौँ, आफू पनि अगाडि बढौँ र पछाडि पर्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई पनि हामी केही गर्नुपर्छ, दलित भनेर पछाडि मात्रै बस्नु हुँदैन भन्ने ज्ञान चाहिँ हामीले यहाँबाट सिकेर गएर हाम्रो समाजमा गाउँ छिमेकमा पनि हामीले राम्रो कुराहरूको यहाँबाट सिकेर गएका ज्ञान गुणका कुराहरू
लडिन्छ। राम्रै छ। लाउन। छ।